माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय, कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, हैन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ यो विशेष सामग्रीमा। तपाईले भर्खरै सुन्नुभयो गृहमन्त्री रमेश लेखकको यो अभिव्यक्ति। उनले प्रतिनिधि सभाको बैठकमा बोलेको यो अभिव्यक्ति हो। दर्शकवृन्द, उनले निर्धक्क साथ त्यहाँ भनेका छन् कि जब कुनै मन्त्री सांसदमाथि जब प्रश्न उठ्छ त्यसपछि छानबिनका लागि राजीनामा दिनुपर्छ।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न।
त्यसबखत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमा थिए र उनीमाथि सहकारी ठगीको प्रकरण चर्को रूपमा उठिरहेको थियो। त्यसबखत संसदमा तत्कालीन प्रधानमन्त्री प्रचण्डले समेत रवि लामिछानेमाथि कहीँ पनि उजुरी छैन, उनी निर्दोष हुन् भनेर संसदमा बताएको अवस्था थियो। त्यो सँगसँगै नेपाल प्रहरीका प्रमुख आइजिपीले समेत रवि लामिछानेमाथि सहकारी ठगीको उजुरी कहीँ पनि छैन भनेर भनेका थिए। तर नेपाली कंग्रेस प्रतिपक्षमा रहेका कारण त्यसबखत उसले संसद अवरुद्ध गर्दै रवि लामिछानेको निरन्तर राजीनामा मागिरहेको थियो। उसको एउटै दाबी थियो कि जब कुनै बहालवाला मन्त्री सांसदमाथि अनियमितताको या अन्य कुराहरूको आरोप लाग्छ, प्रश्न उठ्छ, तब उसले नैतिकताको आधारमा पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने उसको माग थियो। र त्यही मागलाई अहिलेका गृहमन्त्री रमेश लेखकले संसदमा टेबल ठटाउँदै रवि लामिछानेको राजीनामा मागेका थिए। तर अहिले आज त्यो अवस्थामा, त्यो ठाउँमा स्वयं गृहमन्त्री रमेश लेखक आइपुगेका छन्। अब उनीमाथि ठूलो नैतिक प्रश्न उठेको छ। दर्शकवृन्द, उनकै मिलोमतोमा, गृह प्रशासनकै मिलोमतोमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा दैनिक 50 लाख असुली हुने र त्यसको कनेक्सन सेटिङ गृह मन्त्रालय र गृहमन्त्री रमेश लेखकसम्मै हुने छताछुल्ल समाचारहरू आइसकेका छन्। अब जनताले प्रश्न गरिरहेका छन्, जसरी रमेश लेखकले संसदमा रवि लामिछानेलाई राजीनामा मागिरहेका थिए, अहिले त्यसको ठिक विपरीत रमेश लेखकको जनताले राजीनामा मागिरहेका छन्। यति ठूलो विषय बाहिरिसकेपछि पनि कुन नैतिकताका आधारमा गृहमन्त्री रमेश लेखक गृहमन्त्रीको कुर्सीमा बसिरहेका छन्? प्रश्न उनको अगाडि खडा भएको छ। भिजिट भिसाका नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 लाख दैनिक, यो सानो रकम होइन, 50 लाख दैनिक गृह मन्त्रालयसम्मै सेटिङ मार्फत बुझाउनु पर्ने समाचारहरू बाहिर आइसकेका छन्। गृह मन्त्रालयकै सेटिङमा भिजिट भिसामा विदेश पठाउँदै विमानस्थलबाट दैनिक 50 लाखसम्म असुली हुने गरेको खबरहरू छताछुल्ल बाहिर भइसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा हानेर कार्यालयका प्रमुख तीर्थराज भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लिई उनीहरूका कम्प्युटर, मोबाइल डिभाइस लगायतका सामग्रीहरू जफत गरिसकेको छ र अध्यागमनका कार्यालय प्रमुख तीर्थराज भट्टराई उनै हुन् जसलाई रमेश लेखकले गृहमन्त्री भइसकेपछि त्यस ठाउँमा पठाएका थिए। अब प्रश्न हुन्छ कि यसरी नै कमिसनको धन्दा चलाउनका लागि रमेश लेखकले रोजेरै तीर्थराज भट्टराईलाई अध्यागमनमा पठाएका रहेछन्। भिजिट भिसामा खाडी देश जानेसँग अध्यागमनमा 50,000 सम्म र युरोपका देश जानेहरूसँग झन्डै 3 लाख रुपियाँसम्म असुली धन्दा चलिरहेको बाहिर खबर आइसकेका छन्। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनको सहकारी प्रकरणमा प्रश्न उठेपछि राजीनामा माग्ने रमेश लेखक माथि आज दैनिक 50 लाख कमिसन खाएको आरोप लाग्दा समेत उनी गृहमन्त्रीको कुर्सीमा चिप्किएर बसिरहेका छन्। यो उनका लागि ठूलो नैतिक प्रश्न खडा भएको छ दर्शकवृन्द। त्यति मात्रै होइन, यो कुरा बाहिर आइसकेपछि अध्यागमन कार्यालयबाट एकैचोटि 13 जना कर्मचारीलाई सरुवा गरिएको छ दर्शकवृन्द। यो पनि आफैमा शङ्कास्पद विषय हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको अनियमितता सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि ती 13 जना कर्मचारीलाई गृह प्रशासनले नै सरुवा गरेको छ। त्यहाँका नासुदेखि कम्प्युटर अपरेटरसम्मलाई मन्त्रालयमा फिर्ता बोलाएको छ दर्शकवृन्द। यी यावत घटनाक्रमले भिजिट भिसाको यो असुली धन्दामा गृह प्रशासन, गृह मन्त्रालयका व्यक्तिहरू यसमा संलग्न छन् भन्ने कुरा छताछुल्ल भइसकेको छ र अहिले गृहमन्त्रीको सचिवालयसम्मै बिचौलियाको सिधा सम्पर्क रहेर दैनिक लाखौं पैसा गृह मन्त्रालयमा पुग्ने गरेको कुरा बाहिर आइसकेपछि बिचौलियाका मोबाइलबाट संवाद, बैंकिङ कारोबार भएका तथ्यहरू सार्वजनिक हुने डरले अहिले गृह मन्त्रालयमा भने ठुलै भूकम्प आएको छ दर्शकवृन्द। हिजो मात्रै रवि लामिछानेलाई सर्वोच्च अदालतबाट उच्च अदालतकै फैसलालाई सदर गरेर उनी जेलमै रहने आदेश आइसकेपछि अब गृहमन्त्री रमेश लेखकमाथि जनताको आक्रोश पोखिएको छ। उनीमाथि यति गम्भीर विषय उठिसकेपछि उनले पदबाट राजीनामा दिनुपर्छ कि पर्दैन भनेर जनताले प्रश्न उठाइरहेका छन् दर्शकवृन्द। जसरी उनले संसदमा नैतिकताको पाठ सिकाउँदै केही उदाहरणहरू समेत उनले प्रस्तुत गरेका थिए। उनले अर्थमन्त्री रहेका बेला कंग्रेसकै नेता रामशरण महतमाथि विदेशमा बैंक खाता खोलेर पैसा लगेको भन्ने आरोप लागेपछि उनले राजीनामा दिएका थिए भनेर पनि उनले सगर्व संसदमा भनेका थिए। त्यसैगरी रमेश लेखकले एमालेका नेता शेरबहादुर तामाङ मन्त्री हुँदा उनीमाथि बङ्गलादेशका विद्यार्थीको विषयमा बोलेको विषयले विवाद उत्पन्न भएपछि उनले पनि राजीनामा दिएका थिए भनेर संसदमा बताएका थिए। त्यसैगरी एमालेका नेता गोकुल बास्कोटामाथि 70 करोडको भ्रष्टाचार गरेको आरोप लागेपछि उनले पनि राजीनामा दिएका थिए। त्यसैगरी माओवादीका नेता जनार्दन शर्मामाथिको आरोप लागेपछि उनले पनि राजीनामा दिएका थिए। त्यसैले रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागिसक्दा समेत गृहमन्त्री पदमा बस्न हुँदैन, राजीनामा दिनुपर्छ भनेर भन्ने यिनै अहिलेका गृहमन्त्री रमेश लेखक हुन्। तर अब अरूलाई एउटा औँला देखाउँदा आफूमाथि चार औँला फर्किएका हुन्छन् भने जस्तै अहिले रमेश लेखकमाथि चार औँला फर्किएका छन्। भिजिट भिसामा दैनिक एयरपोर्टबाट 50 लाख असुली गरेको आरोप गृहमन्त्री रमेश लेखकमाथि लागेको छ।
यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ यही संसदमा, त्यो पनि इतिहास। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ।
पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ। यो इतिहासमा दर्ज भएका घटना हो। अब एउटा नयाँ विषय प्रवेश गरेको छ।
अब यस विषयलाई उनले कसरी जनतामाझ विश्वस्त हुने गरी प्रश्न पार्नेछन् त्यो आगामी दिनमा प्रश्न हुने नै छ। तर नेपाली कंग्रेसभित्रै पनि यो विवाद भने उत्पन्न भएको छ। यस विषयलाई लिएर नेपाली कंग्रेसका नेता शेखर कोइरालाले त गृहमन्त्री रमेश लेखकले तत्काल पदबाट राजीनामा दिएर अनुसन्धानमा सघाउ गर्नुपर्ने बताइसकेका छन्।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
अब उनले आफ्नो उच्च नैतिकता कसरी प्रदर्शन गर्छन् भन्ने प्रतीक्षाको विषय रहनेछ। हुन त रमेश लेखक बाहिरी रूपमा हेर्दा उनी निकै भद्र भलादमी, निकै विद्वान, सौम्य शालीन, भद्र नेता लाग्छन्। तर उनी गृहमन्त्री भइसकेपछि उनको कार्यकालमा भएका घटनाक्रमले भने उनको मुकुण्डो उतारिदिएको छ। दर्शकवृन्द, उनी गृहमन्त्री भए लगत्तै एकजना अन्तर्जातीय प्रेम विवाह गरेर भारततर्फ गएको जोडीलाई छुटाउनका लागि काठमाडौँबाट दिल्लीसम्म प्रहरी पुगेको घटनाले गृहमन्त्री रमेश लेखकको राजनीति, उनको नैतिकता प्रष्ट भइसकेको थियो। त्यो सँगसँगै विभिन्न सरुवा बढुवाका कुराहरू पनि समाचारमा आइसकेका छन् दर्शकवृन्द। तर त्योभन्दा पनि देशमा भ्रष्टाचार अनियमितताको चर्को आलोचना भइरहेको समयमा स्वयं गृहमन्त्री नै दैनिक 50 लाख कमिसनको खेलमा लागेको कुराहरू बाहिर आइसकेपछि रमेश लेखकमाथि गम्भीर प्रश्न खडा भएको छ। उनको राजनीतिमाथि नै यो गम्भीर प्रश्न खडा भएको छ। दर्शकवृन्द, धेरैजनाले भनिरहेका छन् रमेश लेखक गृहमन्त्री भइसकेपछि 2/3 सरकार भएका कारण गृहमन्त्रीले यो देशका आर्थिक अनियमितता, भ्रष्टाचार लगायतका घटनाहरूमा न्याय हुनेछ, ती फाइलहरू खुल्नेछन् भनेर धेरैले आशा गरेका थिए र त्यो गर्नका लागि गृहमन्त्री रमेश लेखकलाई कुनै बाधा अप्ठ्यारो समेत थिएन, किनकि सरकार ढल्ने डर पनि थिएन। बहुमतको सरकार भएका कारण पनि उनले भ्रष्टाचार लगायतका काण्डहरूमाथि भटाभट कारवाही सुरु गर्नुपर्थ्यो। र कतिपयले भनिरहेका छन् गृहमन्त्री रमेश लेखक निर्मला पन्तको जिल्लाकै भएका कारण पनि उनले निर्मला पन्तलाई न्याय दिलाउनु उनको पहिलो प्राथमिकता हुनुपर्थ्यो, तर त्यसतर्फ उनले केही सोचेका छैनन्। निर्मला पन्तलाई न्याय दिलाउने विषयमा गृह मन्त्रालयबाट, स्वयं गृहमन्त्रीबाट कुनै खालको प्रयास गरिएको छैन। तर उनका एकपछि अर्का विवादित कुराहरू बाहिर आइरहेका छन् र यतिसम्म कि एकै दिनमा दैनिक 50 लाख एयरपोर्टबाट कमिसन उठाउने खेलसम्म बाहिर आइसकेको छ। दर्शकवृन्द, जसरी यति बेला प्रतिपक्षमा रहेको नेकपा माओवादी, रासोपा लगायतका दलहरूले नेपाली कंग्रेस र नेकपा एमालेको सरकार भ्रष्टाचारलाई जोगाउनका लागि, आफ्ना मान्छेलाई जोगाउनका लागि र असुली धन्दा चलाउनका लागि व्यापारीहरूको पक्षमा बनेको सरकार हो भनेर जसरी उनीहरूले आरोप लगाइरहेका छन्, ती आरोपहरू यी घटनाक्रमले पुष्टि हुँदै गइरहेका छन्। अब यति ठुलो विवाद गृहमन्त्री रमेश लेखकको आइसकेपछि उनले आज भोलि नै नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने कुराहरू धेरैले भनिरहेका छन्। उनकै पार्टीभित्रका शीर्ष नेताहरू बाहिर भनिसकेका छन्। त्यसकारण आशा गरौँ आज भोलि नै उच्च नैतिकता रमेश लेखकले प्रदर्शन गर्नेछन् र आफूमाथिको यो कलङ्क, आफूमाथिको यो आरोपलाई उनले पखाल्नेछन्, यो आशा गरौँ। मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनुहोला। धन्यवाद।